ओहो बड्डा बड्डी आज त खतम छ यो मौसम यार। आज पनि पानी उस्तै छ, 3-4 दिनसम्म लगातार पर्ने भनेको छ। बाहिरपट्टि चाहिँ खतम छ अवस्था, हेर्नुहोस् त पानी परेर। ओ my God, फेरि पनि आज मौसम उस्तै छ साथीहरू। गुड मर्निङ सबैजनालाई है। के गर्ने बड्डा बड्डु, अब 3-4 दिन चाहिँ मौसमले मजाले सुत घर खाऊ भनेको छ, कहीँ ननिस्कनु घरबाट है। हेर्नुहोस् अवस्था निकै गाह्रो छ। टम्म पानी भरिसकेको छ खेतबारीमा पनि। मौसमले के विभागले के भनेको छ भने 3-4 दिन चाहिँ घरमै बस्नुहोस्, कहीँ ननिस्कनुहोस् भनेको छ। काठमाडौँ उपत्यका आउने र जाने गाडीहरूलाई थप्प पारिएको छ, रोकिएको छ 3 दिन सोमबारसम्मलाई। अनि यता बीपी राजमार्ग पाउने जोखिम बढेकोले उता पनि गाडीहरूलाई आउन र रोकेको छ, जान पनि रोकिसकेको छ है। त्यस कारणले गर्दा थप्प भयो। यतापट्टि कता जहाज आइराखेको छ, तर जहाज देखिँदैन, खालि आवाज ऊ भर्खर आयो। हेर्नुहोस् त, आवाज मात्र आइराखेको छ। यो जहाज हेर्नुहोस् है, यस्तो बादलभित्रबाट छिरेर आउँछ है। काठमाडौँ उपत्यका, काठमाडौँ देशभन्दा बाहिर पनि अलिकति गाह्रो छ र हिमालमा चाहिँ भारी हिमपात भएको भन्ने खबर आइसकेको छ। त्यस कारणले गर्दा कतै नगइकन बस्नुहोला घरमै, सिर गोडेर बस्नुहोला, तातो तातो गेडागुडी बक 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 उमालेर खानुहोला। यस्तै छ अवस्था अहिले, अवस्था अनुसार चल्नुहोस् है, जे मौसमले भन्छ त्यही गर्नुहोस्। काम त भोलि पनि गर्न सकिन्छ नि है।
हेर्नु साथीहरू, मेजरले बट्कामा पानी हाल्यो। पानी हालिसकेपछि त्यो चाहिँ यो टिस्यु पेपरलाई चाहिँ सानो सानो टुक्रा पारेर यसमा हाल्छ र यसलाई चाहिँ घोल्छ। अनि घोलिसकेपछि यसमा चाहिँ बल्छी थाप्छ के, बल्छी। माछा मार्ने नयाँ स्टाइल है मेजर साहबको।
के गरे बाबु,
माछा
माछा फस्यो? ल हेर्नुहोस् उसको माछा मार्ने स्टाइल, बल्छी थाप्यो। उही ठुलै माछा आएछ है,
सानो माछा,
सानो माछा हो,
ठुलै माछा।
ठुलै है। ल आज तरकारी हुन्छ है,
आमा यहाँ माछा आयो।
ठुलै माछा आयो है। बच्चा बच्ची अवस्थामा को कसले यस्तो गेम खेल्नुभएको थियो? मैले त खेलिनँ, यो त नयाँ गेम आयो त। त्यतिखेर टिस्यु पेपर थिएन है, अहिले पो टिस्यु पेपर आयो त घर घरमा। फेरि धेरै पानी हाल्ने होइन है बेबी, बास।
होइन कि माछा आउन लाग्यो।
माछा आउनको लागि। ओहो, अहिलेको बच्चा बच्चीको नयाँ गेम आइसक्यो। यस्तो छ,
कन्नु माछा आयो ठुलै।
कत्रो माछो आयो है, ठुलो माछो हो। ल बेबी बेलुका खानुपर्छ, अहिले नै खाने कि बेलुका है। ल बिहान बिहान एक गिलास कागती पानी खाने हो साथीहरू,
बाबा माछा फाल्दिनु होला कि।
ताकि फ्रेस भइन्छ कि। यो चाहिँ अङ्गुर हो फेरि, के हाइजेनिक हुन्छ भन्ने कुरा हो यसमा, यो खाँदा बिहान बिहान। हिजो आएको लगातार वर्षाले गर्दा हेर्नुहोस् बाटोको धुइलामले चिप्लो चिप्लो बाटो भएर यो इभी गाडी यता फसेको देख्न सकिन्छ। हेर्नुहोस् त यो खत्तम बाटो अवस्था। हिजो थुप्रै गाडी हिजो बाइक चलाएर हिँडेको बाटोमा यस्तो गाह्रो भयो कि साथीहरू, यस्तो चिप्लो चिप्लो माटो भएको कारणले गर्दा पनि गाह्रै छ यता। अहिले चाहिँ म चाहिँ हेर्नुहोस् चिकन लिएर आएको है, यस्तो झाडो मात्र भुटेर चिकन खाने हो मसला हालेर। हेर्नुहोस् यी पानीका पोखरी हुन् कि महासागर हुन् यार यिनी। यत्र यत्र ठुला ठुला तालहरू भरिएका छन् यो बाटोमा, कहिले बन्ने हो। यो यतापट्टि चाहिँ महालक्ष्मी नगरपालिका हो र यतापट्टि चाहिँ ललितपुर महानगरपालिका हो क्या। यो दुई पालिका बिचको सिमाना पनि भन्न सकिन्छ यो बाटोलाई। त्यस कारणले गर्दा पनि यो बाटो बन्न ढिलो भएको होला। काठमाडौँ महानगरपालिकामा त यस्तो अवस्था, सरी ललितपुर महानगरपालिकामा दुर्गमका क्षेत्रहरूले के चाहिँ आशा गरेको। अहिले मात्र 5:30 भएको छ, 5:30 पनि हुन बाँकी छ है। हेर्नुहोस् टाइम, त्यस पनि अहिले हेर्नुहोस् त कस्तो अँध्यारो भइसक्यो, दिनहरू कति छोटा भइसक्यो साथीहरू। पहिले चाहिँ कति 7:30 बजे रात पर्थ्यो, अहिले यो त कार्तिक महिना हो, अब दिनहरू छोटा त त्यसै पनि हुने भइहाले। त्यही पनि अहिले यो गुम्म आकाश भरिएको बादलले गर्दा पनि यतिको हुन गएको लाग्छ। यसपालि चाँडो चाहिँ ज्याकेटहरू लगाउनु पर्ने अवस्था आयो। यो पुस माघमा यता लगाउनु पर्ने ज्याकेटहरू अहिले यो कार्तिकमै लगाइयो।
गत वर्ष चाहिँ हामीले कार्तिक मङ्सिरको 10 गतेतिर हामी यस्ता यस्ता ज्याकेटहरू लाउँथ्यौँ है, तर अहिले चाहिँ कार्तिकमै, कार्तिक होइन कि असोजमै लाउनु पर्ने अवस्था आइयो। बर्खा सुरु छ, असोजमा ज्याकेट लगाइयो साथीहरू, यस्तो छ अवस्था। मलाई अघि इन्डियाबाट खबर आएको थियो, हाम्रो केही चाहिँ पर्यटकहरू चाहिँ उता एभरेस्ट बेस क्याम्पतिर जानुभएको रहेछ। गोकियो ताल नजिक उहाँहरू बस्नुभएछ, गोकियो नेसनल पार्कमा होइन। उहाँ चाहिँ त्यहाँ एउटा रिसोर्टमा बस्नुभएको रहेछ। लेक लागेर उतै चाहिँ इन्डियनहरूलाई एकदम साकोस भइसकेको छ एकजना दुईजनालाई है। उहाँहरूले चाहिँ त्यस पछाडि मैले चाहिँ त्यस पछाडि त्यो खबर इन्डियाबाट आइसकेपछि मैले बुझेँ कि एउटा चाहिँ हाम्रो चाहिँ शेर्पा दाइलाई बुझेँ फोन गरेर, लुक्लामा फोन गरेको, अनि भन्दै थिएँ कि त्यहाँ उनीहरूको चाहिँ यस्तो यस्तो समस्या केही कन्ट्याक्ट छैन भनेको, त्यो त नर्मल रहेछ, त हिमबारिस धेरै भएको रहेछ। त्यस कारणले गर्दा भर्खर अस्ति नै त्यहाँ हेलिकप्टर दुर्घटना भएको कारणले गर्दा रेस्क्यु टिम पनि तुरन्त नजाने रहेछ कि। अनि उहाँको चाहिँ नि अब पर्सि चाहिँ सबैको चाहिँ उद्धार गरिने भन्ने कुरा आएको छ। उहाँहरूलाई चाहिँ नि अब हिउँ परेकोले अब हेलिकप्टर दुर्घटना भएकोले अन्य हेलिकप्टर जान नमानेको, प्लस त्यहाँ चाहिँ अब अहिले चाहिँ जो जस्तो ठाउँमा छ त्यहीँ बस्न भन्ने कुरा आएको थियो। केही इन्डियनहरू चाहिँ नि लेक लागेर त्यहाँ चाहिँ हिउँ बारिसमा फसेको भन्ने खबर आएको मलाई घटना थियो। मैले चाहिँ त्यहाँ जानकारी गराइदिएको थिएँ सोलुतिर फोन गरेर। यस्तै छ साथीहरू, अहिले यो मौसम चाहिँ गाह्रो मौसम हो। यस्तो अवस्थामा तपाईँहरू कहीँ ननिस्कनुहोस् कि। घुम्न जानुभएको छ, दसैँ तिहार सकिएको छ, साथीहरू घुम्न पिकनिक जानुभएको छ, तर यस्तो अवस्थामा धेरै टाढा नजानु होला, किनकि पहिरो लाग्न सक्छ, हुरी बतास पानी है। अनि त्यस पछाडि बर्खाले गर्दा तपाईँको चाहिँ नि गर्दा अलिकति दुःख पाइन्छ कि भन्ने हिसाबमा हो। दुःख नपाउनको लागि तपाईँले चाहिँ 2-4 दिन कुरेर भए पनि बस्नुहोस्, पछाडि जानु होला। मनोरञ्जन भन्ने कुरा त आफू सकुशल भएपछि जति गर्दा पनि भइहाल्यो नि है। यस्तै हो, जति कुरा गरे पनि यस्तै हो, कुरै गरेको दुःख भने जस्तै। अब जहाँबाट हेर्दा पनि बड्डा बड्डो को को छ, बड्डाले हेरे पनि बड्डेले हेरे पनि कोही नयाँ बड्डा हो बड्डी हो भने यो च्यानललाई चाहिँ सब्सक्राइब गरिदिए। नमस्कार बड्डा बड्डे, धन्यवाद छ हेरिदिएकोमा।